Hello everyone, it's me Subhash Joshi from NEB Resource, and today I am discussing about important chapters of important topics of plant physiology on the plant physiology for NEB exams, NEB class 12 exam. Plant physiology asks 11 marks in NEB exam, where MCQ asks 3 into 1 3 marks, and short answer question asks one short answer question asks from plant physiology in or from genetics or plant physiology, and total marks 4 marks, and long answer questions asked from plant physiology, which is in not or, and long answer question चाहिँ अरमा चाहिँ सोध्दैन प्लान्ट फिजियोलोजीबाट, यसमा चाहिँ फिक्स क्वेसन सोध्छ 8 मार्क्सको। अब यहाँ प्लान्ट फिजियोलोजी भन्दा physiology means study of life process, study of life process. अब प्लान्ट फिजियोलोजी चाहिँ the study of the life process of plant is called plant physiology. Plant physiology चाहिँ फादर अफ प्लान्ट फिजियोलोजी चाहिँ स्टेफन हाल्स भनेर सोध्न सक्छ एमसिक्यूमा। अब च्याप्टर्सहरू चाहिँ यहाँ 5 च्याप्टर चाहिँ इन्क्लुड छन् यहाँ, जसमा यहाँबाट 11 मार्क्स सोध्छ होइन। 11 मार्क्स एमसिक्यू चाहिँ 3टा सोध्छ, 1 मार्क्सको 3 मार्क्स भइहाल्यो। सर्ट एन्सर क्वेसन चाहिँ 4 मार्क्सको एउटा सोध्छ, तर अरमा सोध्छ, अर एउटा जेनेटिक्स र यसको मिलाएर चाहिँ सोध्छ, जेनेटिक्सबाट सोध्न सक्छ यो प्लान्ट वाटर उसबाट। सर्ट एन्सर क्वेसन चाहिँ प्लान्ट फिजियोलोजीबाट सोध्छ। लङ एन्सर क्वेसन चाहिँ अरमा आउन्न, तर चाहिँ फिक्स भन्ने आउँछ, तर चाहिँ पढ्नुपर्छ। अब च्याप्टर चाहिँ 5वटा छन्। एउटा प्लान्ट वाटर रिलेसन। अब प्लान्ट वाटर रिलेसन भनेपछि वाटर र प्लान्टको के रिलेसन छ त्यो चाहिँ यहाँबाट त्यो बुझ्नुपर्छ। यसबाट सोध्ने भने चाहिँ सिग्निफिकेन्स अफ डिफ्युजन भन्दा नि what are the difference between diffusion and osmosis सोधेको रेकर्ड छ अहिलेसम्म। यहाँबाट पढ्ने भनेको चाहिँ what are the significance of osmosis त्यो चाहिँ भयो। अनि what do you mean by ascent of sap, what are the theory involve in the ascent of sap भनेर त्यो चाहिँ सोधेको रेकर्ड छ। अहिले एनइबीमा पनि सोधेको क्वेसन हो यो। यहाँबाट चाहिँ यो पढ्नु होला। यसमा चाहिँ एमसिक्यू चाहिँ सोध्छ यहाँबाट फिक्स यो। अब कुनै डायग्राम दिन्छ, अस्मोटिक प्रेसर डिफ्युजन प्रेसर दिन्छ, एबीको दिन्छ, त्यसको चाहिँ डिफ्युजन प्रेसर डेफिसिटी निकालेर सेल वाटर कहाँबाट मुभमेन्ट हुन्छ, ए टु बीबाट कुनबाट मुभमेन्ट हुन्छ भन्छ। अब अथवा when cell is kept in hypotonic solution which condition is occur त्यो सोध्छ। हाइपोटोनिक हाइपरटोनिक तिनीहरू भनेपछि कुन कन्डिसन अकर सेटिस्फाई हुन्छ। अनि सिग्निफिकेन्स अफ प्लाज्मोलाइसिस भन्दा पनि सबभन्दा बढी यहाँबाट सोधेको भने चाहिँ अहिलेको लेटेस्ट सिलेबस अनुसार चाहिँ what do mean by transpiration, what are the factor affecting of transpiration भने ट्रान्सपिरेसन भनेको के हो र यसका फ्याक्टर एफेक्टिङ के हुन् भन्छ सोध्छ। अथवा what are the significance of transpiration सोध्छ होइन। अनि एउटा अर्को क्वेसन सोधेको छ भने चाहिँ यस्तो झुक्क्याएर सोधेको छ the plant water loss from the vapour and plant loss water from the minerals, what are the difference between them भन्छ। त्यो भनेको चाहिँ के हो, ट्रान्सपिरेसन र ग्युटेसन बिच फरक छुट्यायो भने, तर सोध्न चाहिँ अर्को तरिकाले सोध्यो। यो क्वेसनलाई चाहिँ अलिक झुक्क्याएर सोध्यो। अनि अर्को चाहिँ अब तपाईँले यहाँबाट बुझ्ने एमसिक्यूलाई चाहिँ त्यो सेल is kept in त्यस्तो बुझ्नु पऱ्यो, ट्रान्सपिरेसन भन्ने चाहिँ त्यो बुझ्नु पऱ्यो। अरू चाहिँ यहाँको चाहिँ प्लाज्मा, अब डेड सेलमा चाहिँ प्लाज्मालाइसिस अकर हुन त्यो कुराहरू सोध्नु पऱ्यो। अनि guard cell from epidermal cells अनुसार के डिफ्रेन्स छ, त्यो क्लोरोप्लास्ट अनुसार हुन्छ होइन, त्यो सोध्नु पऱ्यो। अनि त्यो mechanism of opening and closing stomata भन्ने सोध्छ। तर स्टोमाटा अनि हो त्यो एमसिक्यू सोध्ने भने चाहिँ अर्को चाहिँ के हो भन्नाले गार्ड सेल जस्तै मोनोकट स्टिममा कस्तो सेल पाइन्छ, डायकट स्टिममा कस्तो सेल पाइन्छ त्यो सोध्ने। अब फोटोसिन्थेसिस भन्ने चाहिँ हामी यहाँबाट चाहिँ यो भिभिआई चाहिँ के हो, भिभिआई योबाट चाहिँ लङ क्वेसन सोध्छ फिक्स यो, कुनै प्रदेशमा सोध्छ, सेट बीमा कुनैमा हाल्छ। अथवा यो फोटोसिन्थेसिस र रेस्पाइरेसन भन्ने चाहिँ भिभिआई हो। अब फोटोसिन्थेसिस भनेको के हो, the process of making food for plant by using raw material. Raw material means CO2 and H2. CO2 चाहिँ taken from environment and H2 taken from root अथवा होइन ल्यान्डबाट वाटर चाहिँ टेकन हुन्छ, CO2 चाहिँ इन्भाइरोमेन्टबाट टेकन हुन्छ। त्यसपछि के हुन्छ अथवा बायोमोलिकुल्स फर्म हुन्छ। बायोमोलिकुल्स भने organic compound like glucose formation हुन्छ, अनि अक्सिजन चाहिँ के हुन्छ, बाई प्रोडक्ट हुन्छ। अब यहाँबाट एमसिक्यू सोध्ने भने चाहिँ साइट अफ फोटोसिन्थेसिस कहाँ हुन्छ, अब मेन फोटोसिन्थेसिसको कुन पिगमेन्ट हो, पिगमेन्टहरू सोध्छ, क्लोरोफिल ए तिनीहरूको त्यो सोध्ने हो। त्यो सोधेन भने साइट अफ फोटो जस्तै लाइट रियाक्सन कहाँ हुन्छ, लाइट इन्डिपेन्डेन्ट रियाक्सन कहाँ हुन्छ, लाइट रियाक्सन चाहिँ थाइलाकोइड मेम्ब्रेनमा हुन्छ ग्राना। अनि लाइट इन्डिपेन्डेन्ट रियाक्सन चाहिँ के हुन्छ, कहाँ हुन्छ, त्यहाँ स्टोमा पोर्सनमा हुन्छ। अब लाइट रियाक्सन भने चाहिँ there is the require to the light, light चाहिँ रिक्वायर्ड हुन्छ त लाइट रियाक्सन भयो। लाइट इन्डिपेन्डेन्ट भने लाइट चाहिँ रिक्वायर्ड हुँदैन त लाइट इन्डिपेन्डेन्ट भयो। अब फोटोसिन्थेसिसबाट चाहिँ मैले यहाँबाट लङ क्वेसन सोध्छ फिक्स यो। अब यहाँबाट एमसिक्यू सोध्यो भने चाहिँ which one of the following is the C3 plant त्यस्तो सोध्ने हो, C3 plant, C4 plant. अनि फोटो रेस्पाइरेसन कुन प्लान्टमा हुन्छ त्यस्तो सोध्ने हो। अब रेस्पाइरेसनबाट पनि लङ क्वेसन सोध्ने हो। अब म लङ क्वेसन कस्तो सोध्छ म तल डिस्क्राइब गर्छु। अब प्लान्ट्स हर्मोनबाट चाहिँ यदि प्लान्ट वाटर रिलेसनबाट सोधेन तर उसबाट सोध्छ, प्लान्ट हर्मोनबाट सोध्छ। यहाँबाट चाहिँ के हो भने चाहिँ significance of plant hormones.
Significance of plant hormones होइन, प्लान्ट हर्मोन्स सोध्ने हो। अनि एमसिक्यू सोध्ने हो, कहाँ पाइन्छ र यसले काम के गर्छ भने सोध्ने हो। अहिले चाहिँ लेटेस्ट भिबिआई चाहिँ कस्तो छ भनेपछि होइन, what are the importance of plant hormones in horticulture and agriculture होइन, त्यस्तो सोधे। यहाँबाट सोध्ने भने प्लान्ट हर्मोनको त्यो सोध्छ, होर्टिकल्चर एग्री, त्यो चाहिँ भिबिआई हो है। धेरै पटक अहिले एनइबीको अहिले नयाँ सिलेबसभन्दा पछाडि चाहिँ यो सोधे, होर्टिकल्चर एग्रिकल्चरमा प्लान्ट हर्मोन के इम्पोर्टेन्ट छ भने, what do mean by seed dormancy, seed डर्मेन्सीको importance के छ, अनि what do mean by vernalization, त्यसको इम्पोर्टेन्स के छ सोध्ने हो। अनि प्लान्ट मुभमेन्टबाट चाहिँ एमसिक्यू सोध्छ, कस्तो प्लान्टलाई थियो त्यस्तो भन्छ, जियोमेट्रिजम त्यस्तो सोध्ने हो कि त्यो सोध्ने हो। अब हामी लङ एन्सर क्वेसन चाहिँ मैले यहाँ चाहिँ तपाईँले डिस्क्राइब गरेको छु। अब how ATP and NADPH was formed in light reaction, light रियाक्सनमा चाहिँ एटिपी एन्ड एनएडिपिएच कसरी फर्मड हुन्छ, describe the cyclic and non cyclic photophosphorylation with necessary diagram भने। अब एटिपी एन्ड एनएडिपी चाहिँ कसरी फर्म हुन्छ होइन, त्यहाँ लाइट रियाक्सनमा, अब त्यसको साइक्लिक एन्ड नन साइक्लिक फोटोफस्फोरिलेसनले चाहिँ डिस्क्राइब गर्नु विथ नेसेसरी डायग्राम। यो चाहिँ कति मार्क्समा, 8 मार्क्समा फिक्सै सोध्छ, यस्तै सोध्ने हो 8 मार्क्समा, अथवा यसलाई झुक्क्याएर सोध्छ। The reaction that's occur in the thylakoid membranes of the chloroplast, name that reaction भन्ने सोध्छ, त्यस्तो सोधिदिन सक्छ। Name that reaction, describe that reaction with systematic chart, अनि त्यस्तो सोध्ने हो यहाँबाट एटिपी। अर्को चाहिँ यो भने भिबिआई हो, यहाँको भिबिआई, यसलाई चाहिँ मेन फोकस गर्नु। जस्तै how Calvin cycle is link to the light reaction, Calvin cycle link कसरी लाइट रियाक्सनमा लिङ्क छ भने सोध्ने, Calvin cycle is link with the light reaction because in the beginning of the because ATP and NADPH was utilize in the Calvin cycle from the light reaction. Light रियाक्सनमा ATP र एनएडिपिएच फर्म हुन्छ, त्यो चाहिँ केल्भिन साइकलमा युटिलाइज हुन्छ, त्यसैले चाहिँ लिङ्क छ। अर्को सोध्छ why Calvin cycle is also known as C3 cycle हुन्छ। Calvin cycle is also known as C3 cycle because at the beginning of the Calvin cycle the 3 carbon containing atom was form which is also known as 3 phosphoglycerate which containing 3 carbon atom, so this cycle is also known as C3 cycle भन्छ। अब why explain the biosynthetic phase भनी सोधे है एनइबीको ओल्ड is गोल्डमा। बायोसिन्थेटिक फेज किन भने चाहिँ किनकि यहाँ ग्लुकोज मोलिकुल फर्मेसन हुन्छ, ग्लुकोज मोलिकुल भनेको के हो, बायोमोलिकुल्स हो। अब भन्छ how Calvin cycle is link with the light reaction, describe the mechanism of Calvin cycle भनेको छ। अब केल्भिन साइकल चाहिँ लिङ्क लाइट रियाक्सनमा कसरी लिङ्क छ, डिस्क्राइब the mechanism, यो मेकानिजम केल्भिन साइकलको मेकानिजम चाहिँ डिस्क्राइब गर्नुहोस् भनेको थिएँ। सिस्टम पहिला के हुन्छ, कार्बोजाइलेसन हुन्छ, कार्बोजाइलेसन यो चाहिँ 8 मार्क्समा सोध्ने हो। यहाँ 8 मार्क्समा, यो अगाडि 1 मार्क्समा चाहिँ जस्तो पनि सोध्न सक्छ। Why Calvin cycle so name, यसको केल्भिन साइकल नाम किन राख्यो, किनकि ब्ल्याकमेल केल्भिनले चाहिँ डिस्कभर गरेर केल्भिन साइकल भन्यो, यो सोध्ने हो। यो चाहिँ 8 मार्क्समा फिक्स सोध्ने हो। 8 मार्क्समा तपाईँलाई बोर्ड इक्जाममा जुन सेट अनुसार पनि सोध्न सक्छ र यसलाई चाहिँ प्र्याक्टिस गरेर बस्नु होला। अब अर्को चाहिँ 8 मार्क्समा कस्तो सोध्ने भने चाहिँ why glycolysis is an EMP pathway भन्छ। यो इएमपी पाथवे किन ग्लाइकोलाइसिसलाई भन्छ भन्ने सोध्यो भनेपछि अब यो ग्लाइकोलाइसिसलाई इएमपी पाथवे किन भन्यो भने चाहिँ यो इएमपी भनेपछि इम्बोइड भन्नाले यो साइन्टिस्टहरू नाम छ, तिनीहरूले चाहिँ डिस्कभर गरे भनेलाई चाहिँ यसलाई चाहिँ इएमपी पाथवे भने हो। अब एक्सप्लेन इन डिटेल्स, यसलाई डिटेल्समा एक्सप्लेन गर्नु in the process involve in ग्लाइकोलाइसिसमा के के प्रोसेस इन्भल्भ हुन्छ तिनीहरू चाहिँ with systematic path, systematic diagram, यसलाई चाहिँ सरी यसलाई डायग्राम भन्नुपर्छ, सिस्टमेटिक डायग्राममा चाहिँ यसलाई डिस्क्राइब गर्नु यो 8 मार्क्समा भिबिआई यो सोध्ने। अर्को चाहिँ कस्तो how Krebs cycle link with the glycolysis भन्छ। क्रेब्स साइकल ग्लाइकोलाइसिसमा कसरी डिकार्बोजाइलेसन हुन्छ नि त्यो प्रोसेस पाइरुविक एसिडको त्यो भएको त्यसलाई चाहिँ देखाउने हो। अनि explain the flow chart of Krebs साइकलको चाहिँ फ्लो चार्ट चाहिँ डिस्क्राइब गर्नु विथ नेसेसरी इन्जाइम, त्यहाँ चाहिँ इन्भल्भ हुने चाहिँ नेसेसरी इन्जाइमको बारेमा। अब एमसिक्यू चाहिँ तपाईँको सोध्ने भने चाहिँ प्लान्ट वाटर रिलेसन होइन, अब प्लान्ट मुभमेन्ट्स होइन, मुभमेन्ट्स अनि प्लान्ट मुभमेन्ट्स अनि त्यसपछि प्लान्ट हर्मोन्स, योबाट चाहिँ एमसिक्यू तपाईँ बी रेडी हुनुहोस्, यहाँबाट सोध्छ फिक्स है। लङ एन्सर क्वेसन चाहिँ यो फोटोसिन्थेसिस र रेस्पाइरेसनबाट सोध्छ। फोटोसिन्थेसिस भने चाहिँ एनाबोलिक प्रोसेस हो, रेस्पाइरेसन भने क्याटाबोलिक प्रोसेस हो। रेस्पाइरेसन दुईवटा हुन्छ, एरोबिक एन्ड एनाएरोबिक। एरोबिक भने चाहिँ in the presence of oxygen, अक्सिजनको प्रेजेन्समा चाहिँ ग्लुकोज मोलिकुल टुक्रिनेलाई चाहिँ मिलेर इनर्जी चाहिँ फर्म हुनेलाई चाहिँ एरोबिक भन्यो। अब एनाएरोबिक भने अक्सिजन बिना अक्सिजनको प्रेजेन्समा चाहिँ हुनेलाई चाहिँ प्रोसेसलाई चाहिँ के भन्छ, एनाएरोबिक भन्छ। एनाएरोबिक भने not oxygen, anaerobic चाहिँ जो चाहिँ सानो लोवर अर्गानिजममा हुन्छ। एरोबिकमा चाहिँ धेरै मात्रामा इनर्जी चाहिँ प्रोड्युस हुन्छ, यो चाहिँ हायर अर्गानिजममा हुन्छ हो। अब यो बुझ्नुभयो। अब फोटोसिन्थेसिसले चाहिँ खाना मेक सिन्थेसिस गर्ने हो, तर इनर्जी रिलिज गर्ने भने रेस्पाइरेसनले हो। अब यसरी बुझ्नुपर्छ। अब फोटोसिन्थेसिस कहाँ कहाँ हुन्छ, दुईवटा हुन्छ मेकानिजम। लाइट रियाक्सन चाहिँ thylakoid membrane of the chloroplast हुन्छ। अब लाइट इन्डिपेन्डेन्ट रियाक्सन चाहिँ grana sex stroma portion of the chloroplast हुन्छ। त्यसपछि माइटोकोन्ड्रिया ग्लाइकोलाइसिस चाहिँ साइटोप्लाज्ममा हुन्छ। अब क्रेब्स साइकल चाहिँ माइटोकोन्ड्रियामा हुन्छ। अब तपाईँले यसरी बुझ्नुपर्छ कि यिनीहरू यो चाहिँ यहाँबाट सोध्ने भने अरू चाहिँ अर्को कस्तो सोध्छ भनेपछि यहाँबाट होइन, अरू चाहिँ प्लान्ट वाटर रिलेसनमा चाहिँ which cell is kept in hypotonic solution, which process involve, which cell is kept in hypotonic solution, which process involve, यस्तोमा यस्तो सोध्ने हो यहाँबाट सोध्ने भने। अनि प्लाज्मोलाइसिस कस्तो कन्डिसनमा हुँदैन भन्छ, अनि how plasmolysis alter with the osmosis, कसरी प्लाज्मोलाइसिस अस्मोसिसमा अल्टर छ सोध्ने हो होइन। त्यो ग्रेप्सको दिने हो कुराहरू अथवा डायग्राम दिएर प्लान्ट वाटर रिलेसनबाट तपाईँको एमसीक्यू चाहिँ फिक्सै सोध्छ कि यहाँबाट एउटा एमसिक्यू एउटा सर्ट क्वेसन, लङ क्वेसन सोध्दैन, त्यो ट्रान्सपिरेसनभन्दा बाहिरबाट सोध्दैन। ट्रान्सपिरेसनको फ्याक्टर एफेक्टिङ टाइप्स र वाटर त्यो सोध्ने हो। अब प्लान्ट मुभमेन्टको चाहिँ कस्तो प्लान्ट्सले यस्तो सनलाइटको बिचमा तल टाउको झुका त्यस्तो प्लान्टले के हुन्छ होइन, त्यो ग्राभिटीको तल डाउनवर्ड भएको त्यसलाई त्यस्तोलाई के भन्छ भने प्लान्ट हर्मोनको चाहिँ अक्जिन कहाँ पाइन्छ, अक्जिनको काम के हो, त्यसको सिग्निफिकेन्स के छ, अनि गिब्रेलिन्सको कहाँ हो, साइटोकाइनिनको के हो, यिनीहरूले चाहिँ हर्टिकल्चर र एग्रिकल्चरमा कस्तो कन्ट्रिब्युट गरेन भने यस्तो सोध्ने हो, योभन्दा बढी सोध्दैन। हस् गाइजहरू, एनइबी रिसोर्स च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्नु होला। म यसै गरी भोलि जेनेटिक्स, जुलोजीको ह्युमन बायोलोजी, डिजिज म त्यस्तै गरी हाल्नेछु, कन्टिन्यू नै गर्नेछु। सो।